आदरणीय दर्शकवृन्द, नमस्कार नमस्कार, स्वागतम स्वागतम। आज पनि यहाँहरूमाझ मैले यस्तो नयाँ भिडियो ल्याउँदैछु कि सदा जस्तै यहाँहरूको मन छुन्छ कि छुँदैन, मेरो त मन छोयो र त्यस्तै किसिमले यहाँहरूको माझ भिडियो ल्याउने मैले प्रयत्न गरेको छु। यहाँहरूलाई कस्तो लाग्छ भिडियोको बारेमा कमेन्ट र राय सल्लाह र सुझाव पेश गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। ल, ढिला नगरिकन भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। ल, म भिडियो सुरु गर्न गएँ है त। मन छुने भनाइहरू। आदरणीय दर्शकवृन्द, तपाईको मन र तपाईको मौनता, तपाईको मन र तपाईको चुपचाप शान्त मौनता थोरै मान्छेले मात्र बुझ्न सक्छ, थोरै मान्छेले मात्र बुझ्न सक्छ। अनि तपाईको विश्वास समय घर्किसकेपछि मात्र बुझ्न सक्छ, होइन त दर्शकवृन्द? तपाईको मन र तपाईको मौनता थोरै मान्छेले मात्रै बुझ्न सक्छ। तपाईको सत्य र तपाईको विश्वास समय घर्किसकेपछि मात्र धेरैले बुझ्न सक्छ, होइन त दर्शकवृन्द? यहाँलाई कस्तो लाग्यो आफ्नो राय र सल्लाह सहितको कमेन्ट छोडिदिनु होला है। आदरणीय दर्शकवृन्द, कहिलेकाहीँ तपाईँ बोल्दा पनि गल्ती नै देख्छन्, चुपचाप मौन बस्दा पनि गल्ती नै देख्छन्। कहिलेकाहीँ तपाईँ बोल्दा पनि गल्ती नै देख्छन्, चुपचाप मौन बस्दा पनि गल्ती नै देख्छन् भने तपाईँ ती गल्ती सोच्नेहरूलाई बुझ्ने प्रयास गर्नुहोस्, ताकि तपाईँ सत्य र निष्ठामा हुनुहुन्छ। तपाईँको यात्रा निरन्तर अगाडि बढाउनुहोस्। पुनः भने, तपाईँ बोल्दा पनि गल्ती नै देख्छन्, चुपचाप बस्दा पनि गल्ती नै देख्छन् भने तपाईँलाई गल्ती सोच्ने र देख्नेहरूलाई बुझ्ने प्रयास गर्नुहोस् र आफ्नो निरन्तर सत्य र निष्ठालाई अगाडि बढाउनुहोला। आदरणीय दर्शकवृन्द, प्रेमको अन्तिम गन्तव्य विवाह नहुन पनि सक्छ। सबै प्रेमको अन्तिम गन्तव्य विवाह नहुन पनि सक्छ, किनकि तपाईको खास मान्छे भएर पनि तपाईको पास नहुन पनि सक्छ, होइन त? प्रेमको अन्तिम गन्तव्य विवाह नहुन पनि सक्छ अनि तपाईको खास मान्छे भएर तपाईको पास नहुन पनि सक्छ। समय हो, जीवन हो, सधैँ एकैनास नहुन पनि सक्छ। यो कटु सत्य हो, संसारको यथार्थ पनि हुन सक्दछ। आमा बाबु जीवित हुँदै आशा तथा निष्ठा र आस्थाको बत्ती नबाल्ने छोराछोरी र मरेपछि लाख बत्ती बाल्ने छोराछोरीमा एउटा देखावटी र आडम्बरी मात्र भएन र आदरणीय दर्शकवृन्द? मैले पुनः भने, आमा बाबु जीवित हुँदै आस्था र सम्मानको दियो बाल्नु र मरेपछि लाख बत्ती बाल्नुमा के फरक छ? जिउँदो हुँदा एउटा आशाको बत्ती पनि नबाल्ने, मरिसकेपछि लाख बत्ती बाल्नु यो अहिलेको समाजको आडम्बरी होइन र आदरणीय दर्शकवृन्द, जसलाई कर्तव्य र जिम्मेवारी पनि भन्ने गरिन्छ, होइन त दर्शकवृन्द? यहाँलाई कस्तो लाग्यो? भविष्यको मिठो कल्पना, मिठो उद्देश्य लिँदा लिँदै, मिठो कल्पना गर्दा गर्दै अनि कठोर सङ्घर्ष गर्दा गर्दै जिन्दगी सकिएको पत्तो नै पाउँदैन, ताकि भविष्यको मिठो कल्पना गर्दा गर्दै अनि कठोर सङ्घर्ष गर्दा गर्दै आफ्नो जीवन सकिएको पत्तो नै पाउँदैन, पत्तो नै नहुँदो रहेछ। अनि जसलाई यो कठोर सङ्घर्षलाई जसले कर्तव्य र जिम्मेवारी र उत्तरदायित्व पनि मानिँदो रहेछ, होइन त दर्शकवृन्द? यो कटु सत्य होइन त? आदरणीय दर्शकवृन्द, कहिलेकाहीँ तपाईँ गलत हुनुहुन्न, गलत पनि गर्नुभएको छैन, गलत नहुँदा नहुँदै पनि तपाईँलाई सबैले गलत नै देख्छन्, किनकि तपाईँले आफूलाई अरू सामु सही साबित गर्न नसक्दा, ताकि तपाईँले अरूमाझ आफूलाई सही साबित गर्न नसक्दा तपाईँलाई सधैँ गलत नै देख्छन्। यो पनि एउटा कटु सत्य होइन र?
तपाईलाई जीवनको यात्रामा, जीवनको सङ्घर्षमा, जीवनको पलमा यस्तो क्षण पनि आउन सक्छ नि। तपाईसँग बोल्न गाह्रो मान्नेहरूलाई बोलाउन छोडिदिनुहोस्। तपाईँसँग तपाईँले बोलाउँदा पनि बोल्न गाह्रो मान्नेहरूलाई बोलाउन छोडिदिनुहोस्, किनकि चिसो दाउरामा तपाईँले सलाई कोर्नु भनेको सलाईको सत्यनाश गर्नु, ताकि लाइटरको सत्यनाश गर्नु, चिसो दाउरामा आगो झोस्नु भनेको, आगो सल्काउनु भनेको। यसैले भनिन्छ हैन, बोल्न गाह्रो मान्नेहरूलाई बोल्न छोडिदिनुहोस्। कालान्तरमा समय बितिसकेपछि ऊ चाहिँ एक दिन अवश्य नै बुझेर आउनेछन्। दर्शकवृन्द, तपाईँ समय आएपछि मौसम झैँ बदलिनुपर्छ भन्ने छैन, ताकि तपाईँ समय अनुसार बदलिनुपर्छ भन्ने छैन। तपाईँ समय आएपछि मौसम झैँ बदलिनुपर्छ भन्ने छैन, किनकि बदलिनेहरूको हाई हाई होलान्, हुन्छन् होला केही क्षण, किनकि तपाईँको कठोर सत्य र कटु सत्य र सुविचार र तपाईँको स्वच्छ विचारलाई ढिलै भए पनि पछुताएर होस्, समय घर्केर भए पनि अनि तपाईँको विचारलाई बुझ्नेछन् र सत्य सही साबित गरिदिनेछन्। त्यसैले तपाईँ अरूको हाई हाई देखेर समयसँगै बदलिने प्रयास नगर्नुहोला। तपाईँको आफ्नो कर्तव्य र उत्तरदायित्व र चाहिँ कर्तव्यनिष्ठ भएर लाग्नुहोला, आफ्नो कर्मकाण्डमा लाग्नुहोला। पक्कै पनि तपाईँको यो कर्तव्यलाई, तपाईँको यो दायित्वलाई एक दिन अवश्य नै बुझ्नेछन्, ढिलो बुझ्लान् र सही रूपमा बुझ्नेछन्। आदरणीय दर्शकवृन्द, तपाईँको महँगो गुजरात, महँगो गहना, महँगो वस्तु हराउँदा बरु केही हुँदैन, त्यो पछि पनि कमाउन सकिन्छ, कालान्तरमा कमाउन सकिन्छ। तर तपाईँको वर्षौँदेखि कमाएको प्रतिष्ठा र इज्जत र सम्मान गुमाउनु भयो भने त्यो पुनः प्राप्त गर्न सकिँदैन। त्यसकारण महँगो वस्तुभन्दा तपाईँको सम्मान, प्रतिष्ठा र इज्जतको तुलना धेरै माथि हुन्छ चाहिँ। त्यसकारण तपाईँले महँगो वस्तु गुमाउन सक्नुहोला, तर चाहिँ इज्जत नगुमाउनुहोला भनेर चाहिँ भन्ने गर्छन्। यहाँको विचार कस्तो लाग्यो आदरणीय दर्शकवृन्द, आफ्नो कमेन्ट बक्समा राखिदिनु होला है। अनि यो लोक भनाइ पनि यस्तो छ, यहाँहरूले चाहिँ सुन्नुभएको छ होला, बुझ्नुभएको छ होला। यहाँलाई थाहा छ, अर्कैको भाग्यमा लेखिएको मान्छे, अरूकै भाग्यमा लेखिएको मान्छे मन्दिरमा शिर निहुराएर प्राप्त हुने छैन। भन्नाको अर्थ तपाईँको भाग्यमा नलेखिएको, अरूको भाग्यमा लेखिएको मान्छे तपाईँले मन्दिरमा गएर भाकल गरे पनि, दर्शन गरे पनि तपाईँले प्राप्त गर्न सक्नुहुने छैन। यो कटु सत्य हो, यो यथार्थ हो, यो वास्तविकता हो, यो सही पनि हो। यो सही सबैलाई बेहोरेको, सबैले बुझेको सत्य पनि यही हो भन्ने मलाई लाग्दछ। यहाँलाई कस्तो लाग्दछ आदरणीय दर्शकवृन्द, कमेन्ट बक्समा राखिदिनु होला है। आदरणीय दर्शकवृन्द, यस्तै मन छुने र लोकमा चाहिँ प्रचलित भनाइहरू यहाँहरूमाझ मैले प्रस्तुत गरेँ र यहाँहरूको माझमा पुर्याउने मैले प्रयत्न गरेँ। यहाँहरूसँग पनि त्यस्तै मन छुने भनाइहरू, लोक छुने भनाइहरू यहाँहरूसँग सिर्जना छ भने मलाई चाहिँ पठाइदिनु होला र साभार हजुरको सौजन्य भनेर मैले हजुरहरूको माझ हजुरको नाम र हजुरको कृति भनेर मैले दर्शकमाझ प्रस्तुत गर्नेछु। अनि यहाँहरूमाझ यस्तै यस्तै भनाइहरू, यस्तै यस्तै भ्लगहरू यहाँहरूमाझ मैले ल्याउने प्रयत्न गर्नेछु। यहाँले भिडियो हेरिदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद।